Welcome छ तपाईहरुलाई अर्को नयाँ ब्लगमा हैन। म तपाईहरुको आफ्नै युट्युबर सुदीप लम्साल। अनि के छ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले हैन। अहिले चाहिँ म यसो दाल बसाल्न लागेको, आज खाना पकाउने ड्युटी भयो मेरो हैन। त्यसैले म चाहिँ यसो दाल साल बसालिदिन लागेको। दाल पकाएर भात पकाएर अनि त्यसपछि साग भुट्नुपर्छ आजलाई हैन। मस्तले अब दाल पकाउने काममा म लाग्न थालेको। अब घरको काम चाहिँ सबै मैले गर्नुपर्ने छ आज। हिजो अस्ति 4-5 दिनदेखि हैन, दाल पकाउने, भात पकाउने, गोबर सोर्ने, तरकारी पकाउने, भाँडा माझ्ने सबै काम मेरै छ अहिलेलाई। अनि त्यसपछि म तपाईँहरूलाई यसो दाल बसालेपछि भेट्छु नि। सक्यो। अब म चाहिँ चामल केलाउन लागेको होइन। मस्तले अब 3जनाको लागि मात्रै खाना पकाउनु पर्छ, मेरो लागि, ड्याडीको लागि, मम्मीको लागि। अनि त्यही भएर म 3जनाको लागि यति चामल पसाल्दैछु। यसलाई अब केलाई गरेर धोई पखाली गरेर भिजाएर राखिदिन्छु एकछिन। अनि त्यसपछि भनेको साग धुनु छ, तरकारी धोएर तरकारी पकाएर लास्टमा भात पकाउँछु, किनकि मम्मीहरू आउनु ढिलो हुन्छ। अनि गोबर सोबर सोरेर सबै काम सकाएपछि अनि लास्टमा चाहिँ भात पकाउँछु, किनकि तातै बस्छ नि त मम्मीहरू आइन्जेलसम्म, त्यही भएर। चरणमा भेट्छु होइन। यहाँनिर मेरो मस्त मौला पारामा भैँसीले मस्त मौला ताराले होइन पुरै गोबरै गोबर हग्नु भएको रहेछ। उहाँहरूले धेरै हग्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ यहीँ। उहाँहरूले जति त यहाँ कसैले हग्नुहुन्न होला, यत्रो हगेर राखिदिनु भएको छ उहाँहरूले। उहाँहरूलाई मैले सबै सफा गरिदिनु पर्ने हुन्छ होइन। जिन्दगी मेरो पनि बिजोगै छ नि। यहाँ यति हुनुहुन्छ, ऊ त्यहीँनिर हुनुहुन्छ, उहाँले उहाँ नै हग्नु भएको छ। उहाँहरूको यहाँनिर यत्रो भद्रगोल छ, उहाँहरूको यहाँभित्र पनि हुनुहुन्छ। सबैतिरको मैले अब सोरेर मजाले यसलाई सफा गरेपछि तपाईँहरूलाई अब देखाउँछु कस्तो खतरा सफा हुन्छ यहाँनिर भनेर होइन। पुरै के पुरै सफा गर्नुपर्छ अनि मात्रै होइन। अनि त्यसपछि भात पकाउँछु, दाल पाक्यो अनि पुरै सोरेर भात पकाएर त्यसपछि तरकारी पकाउँछु। अनि त्यसपछि सक्यो काम आजलाई। सरी ल गाइस, मैले चाहिँ सकाएँ मेरो होइन, पुरै गोबर सोबर सोरेर। अनि यहाँ पुरै सरसफाइ पनि हाने, पानी सानी छिटेँ, पानी यहाँ छिट्ने भएको यहाँनिर पुरै पोख्यो होइन, पुरै मोटर चलाएर पानी सानी हानेर यताको नि सक्यो, यताको नि सक्यो, यहाँ नि पुरै सफा सुगर, यतातिर पनि सबै सफा सुगर। अब भैँसी पनि ठ्याक्क यस्तो सफा सुगरमा बस्न पाउँछ अब ठ्याक्कै होइन। अनि म पनि अब नुहाउनु पर्ने छ होइन। मैले दाल पकाएँ, अब ठ्याक्क दालको लागि पानी बसालेको छु, पानी तातेपछि त्यो पानी दालमा हालिदिन्छु। अनि त्यसपछि चामल धुन्छु, चामल धोएर भात पकाउँछु। अनि भात पकाएपछि तरकारी होइन पहिला तरकारी पकाउँछु अनि भात पकाउँछु, किनकि भात धेरै बेरसम्म तातो बस्छ नि त, त्यही भएर। है त यहाँ लिची फुलेको छ होइन, सबैजना लिची खान आइदिनु होला। हेर्न सक्नुहुन्छ टन्नै फुलेको छ यसपालि लिची, आउनु होला सबैजना खान। यता साग पाक्यो, यता दाल, यता साग, उता भातको लागि कुकर बस्छ। अनि यहाँ म छु। अभी हमारा यहाँ पे कुकिङ हो रहा है, cooking. I am the cook man. बडाल कुडालको तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अब यो पुरै फोहोरहरू रहेछ होइन, यसलाई पुरै बडाल कुडाल गर्नुपर्छ। अब मैले पुरै फोहोरै फोहोर छ अनि अब यस्ताले मजाले बढालेर सरसफा गरेर होइन, अनि खाना साना पाक्न बाँकी छ। अब भात पाक्न बाँकी छ, दाल र तरकारी पाक्यो। मम्मीहरू आउनु ढिलो हुन्छ, अलि ढिलो भात पसाल्छु म 10:30 बजीतिर। अनि सरसफाइ गर्छु, अनि त्यसपछि भनेको भात खाएर सुत्ने, सक्यो त्यसपछि काम। ल सक्यो मेरो सरसफाइ आजलाई। अब सक्यो सरसफाइ आजलाई। हेर्नुहोस् कस्तो क्लिन बनाइदिएँ मैले घर। अहिले कस्तो फोहोर थियो, अहिले हेर्नुहोस् सफा क्लिन भइसकेको छ मेरो घर होइन। It's my Bangla sweet home. आफ्नो घर जस्तो भए पनि आफूलाई मनपर्छ भनेको यही हो। This my sweet home. अनि यहाँ हाम्रो बसन्तीहरू हुनुहुन्छ, यी बसिरहनु भएको छ। अनि अहिले हाम्रो यतापट्टि बाख्रीहरू हुनुहुन्छ, घाँस चर्दै हुनुहुन्छ। अनि यहाँ म छु। गाउँघरतिर हरियाली त हेर्न सक्नुहुन्छ तपाईँहरू पुरै। गाइज म फेरि पनि आएँ सेतो सेतो लुगा लगाएर बारीतिर होइन। किन भन्दाखेरि अब म पराल तानेर लगेर राख्नुपर्ने हुन्छ, साँझ पर्न लाग्यो, भैँसीलाई दिनुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ, त्यही भएर। अनि हाम्रो यहाँनिर हेर्नु आँप बगैँचामा कस्तो मजाको आँप फुलेको छ है। तपाईँहरू आउनु होला आँप खान, तपाईँहरू सबैजनालाई welcome छ आँप खानको लागि। लिची खाने भए लिची पनि छ, आँप खाने भए आँप पनि छ। फुल्न चाहिँ टन्नै फुलेको छ।
सर अब कतिसम्म चाहिँ बस्छ भन्ने कुरो हो कि यहाँनिर किरा लागेर झरेन भनेदेखि चाहिँ यसपालि त व्यापकै आँप खान पाइन्छ है, जति खाए नि पाइन्छ। ल हेर्नु, यो बोटमा पुरै हरिभरि, यो बोटमा पुरै हरिभरि, उतापट्टि त्यस्तै छ। अहिले घामको प्रकार के अरे यो एन्टीलाइट परेर होला देखिरहेको रहन्छ। यहाँनिर त्यहाँनिर त्योभन्दा उतापट्टिको अर्को बोटमा त्यतिले मात्रै नअरू उतापट्टि अर्को ठुलो बोट पनि छ उहाँ। ऊ कुन बोटको खाने, कुन आँप खाने, बम्बई आँप खाने कि सुदुरे आँप खाने कि त्यो मालदह खाने कि त्यसपछि सुपारी आँप खाने, जे खाने त्यही छ होइन। यहाँ चराहरू बसिरहेको रहेछ मजाले, चरा चुरुङ्गीहरूको चिरबिर चिरबिर आवाज सुन्दै। अब म यहाँबाट पराल तानेर लान्छु अनि भैँसीलाई लगेर राखिदिनुपर्छ अनि बेलुका हाल्नुपर्छ, अहिले हाल्ने होइन है। अहिले भेटौँला नि तपाईँहरूलाई के छ र। यहाँ चाहिँ हाम्रो ज्याक सुतिरहनु भएको छ अहिले होइन।
के भने?
यहाँ चाहिँ हाम्रो ज्याक सुतिरहनु भएको छ। यहाँ चाहिँ म मासु र यसो रोटी खान लागेको छु। यता हाम्रो मम्मी उहुँ गर्दै हुनुहुन्छ, रोटी पकाउँदै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ म छु होइन, राति राति हुँदो ह्यान्डसम भएर बसिरहेको छु होइन त मम्मी हजुर। हाम्रो मम्मी हजुरले यहाँ रोटी पकाउँदै हुनुहुन्छ, गाली गर्दै मलाई गाली गर्दै रोटी पकाउँदै हुनुहुन्छ होइन। अब रोटी र मासु चाहिँ आप्प खानुपर्छ होइन, एकदम बिन्दास तरिकाले।
अहिले जेको पनि भलक नबना तेरोमा।
के छ गाइस, मेरो आखिर हाँसै मिठो राति हुँदो होइन। म चाहिँ अँध्यारोमा यस्तो बाटोमा हिँडिरहेको छु होइन। त्यो फेरि मेरो गाउँको बाटो मलाई एकदमै मनपर्छ। यसमा राति राति तर्साउँछ त्यही पनि मलाई हिँड्न मजा लाग्छ, किनकि दुनियाँको बाल छैन मलाई। भूत मदेखि डराउँछ, म भूतदेखि होइन नि त, त्यही भएर। हेर्न सक्नुहुन्छ यही हो मान्छेको फेस देखेर भूत डराउने होइन। यति भन्दै आजको मेरो दुई शब्दहरू टुङ्गाउँछु र तपाईँहरू सबैजना मेरो भिडियो यहाँसम्म हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु guys. Bye bye, good night, take care, have a sweet dream guys, bye. Like comment share subscribe गरेर सपोर्ट देखाइदिनु होला है त। बाई।